साथीहरू नमस्ते, welcome back to my YouTube channel. I hope सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम ठिकठाक छु। अनि आज पनि फेरि नयाँ भिडियोको साथमा उपस्थिति भइसकेको छु।
ए पुसाइ, त्यता के छ र? त्यता के छ र?
साथीहरू हेर्न सक्नुहुन्छ आज म यहाँ दाउरा बोक्न लागिरहेको छु। माघे सङ्क्रान्तिको लागि भनेर यहाँ हामीले तरुल खन्न लागिरहेको छौँ बारीमा। हेर्न सक्नुहुन्छ उहाँ मेरी आमा, उहाँ मम्मी, यहाँ यी बुबाले फेरि यहाँ तरुल खनिरहेका छन्। अ बुबा क्यान लागा?
मलाई पनि देखाउन।
यहाँ मेरो छोरोले फेरि यसरी खनिरहेको छिन्। यता देखाउनु भने यो हाम्रो बारी हो,
बाबु माटो नफाल, यहाँ हाल्न पर्छ।
के
पर्दैन, यहीँ हाल्नु,
हेर्न सक्नुहुन्छ यो हाम्रो बारी हो।
किन अरू गाली गर्छन्?
गाली गर्दैन।
बुबा यो के तरुल र यस्तो यता यता गएको?
जिल्ला हो क्या,
ए
जिल्ला तरुल हो।
पल पल करालको तरुल।
यहाँ तरुल भइरहेको छ। अब म फेरि दाउरा बोक्न लागेकी छु। हेर्न सक्नुहुन्छ पानी अमला, पानी अमला छ यहाँ, पानी अमला। खै त नि आजभोलि पानी अमला पाइँदो रहेछ के, सानो सानो हुँदो रहेछ पानी अमला। पानी अमलै फल्ने बेला भएर हिँड्छ अहिले त। हेर्न सक्नुहुन्छ यहाँ मासतिर रहेछ पानी अमला, पानी अमला हो यो। यस्तोमा पाइन्छ पानी अमला, अहिले त्यति भएर हिँड्छ। हेर्न सक्नुहुन्छ पानी अमला। सक्नुहुन्छ साथीहरू यहाँ अब दाउराको भारी गराउँदै हुनुहुन्छ। हेलो यता हेर्नुहोस् त। ल यहाँ मेरो छोरो फेरि यस्तो माथि माथि चढिरह।
डोको लिएर यिनै मात्र हालेर हुन्छ यो भारीमा, अब माथि जानुपर्छ कि।
मम्मी यता देखाउनु।
ल
जाऊ डोको लिएर आऊ।
म फेरि अब
यिनै मात्र लिएर हिँड्ने हुन्न र डोको लिएर।
हामीले यति राम्रो भारी पनि हालिसकेका छौँ। यस्तो राम्रो भारी भयो। हेर्न सक्नुहुन्छ आज यति राम्रो आकाश, निलो आकाश छ। हेर्न सक्नुहुन्छ यहाँ मेरो छोराले डोको लिएर आएकी थिइन्।
खै
त्यहाँ बाँदर आहा, आजभोलि त मान्छेको चाप छैन गाउँघरमा, त्यही भएर बाँदर माथि माथि आउन लाहा।
गयो अब बाँदर के देखाउने
के गर्ने अब यस्तै छ।
गयो
खै
अब यहाँ मैले यहाँ दाउरा पनि हालिसकेँ।
भगाउने किन परेछ त नि?
मम्मीले
दाउरा बोकिराखेको छु मैले। ओहो हेर्न सक्नुहुन्छ।
म गएँ तरुल।
यसरी त यता पेल्छ र यस्तै राखिदिन्छ। फेरि गुल्टेर हजुरतिर जाने कि यहाँ अहिले उता मम्मीसँग गएर दुइटा राखिदिउँ मम्मी।
अब मैले फेरि यहाँको चार दिँदैछु। ए बा कति गह्रौँ हो,
यो लिएर जाने कि यतै माथिको लाने हो कि
माथि नि अन्त के यो लैजाने?
त्यहीँ राख्नु।
हेर्न सक्नुहुन्छ साथीहरू म दाउरा बोकिराखेको छु। यसरी माइत आउँदा नि यहाँ दाउरा बोका मलाई। यस्तो बाटो छ यहाँ। आमाले उहाँ घाँस काटिछिन्। आमा क्यारी हौ?
उता जानु कि उता यस्ता आँटीमा
यहाँ फेरि बाटो जाम भयो,
जाऊ,
यहाँ दिदीसँग मिल्दैन कि अलिक त्यस्तो
बाटो साङ्ग्रो भएर।
कता जाने हो त नि?
बाटो उको अगाडि हिँड्नु त्यहाँ लोटिन्छ र।
आमा क्यान लाग्यो?
घाँस काट्न लागेको नि।
ए बुबाले फेरि अझ यहाँ तरुल खनेर सके छैन।
बुबा उता तल छ है तरुल।
यहाँ मम्मीले फेरि
तलतिर कटहरको बुँदा राख्नुपर्छ कि?
अन्त यस्तो हिँड्ने हा, डाँडा काँडा या यस्तो बाटो छ सक्नुहुन्छ। यता डाँडा काँडा कस्तो राम्रो छ हाम्रो घरतिर। म फेरि गोरुङ्गो भएर यस्तरी हिँडिरहेको छु। ल हेर्न सक्नुहुन्छ यो हाम्रो घर हो। यो डाँडा पाखा पखेर कस्तो राम्रो छ।
हेर्न सक्नुहुन्छ गाइसहरू, हामी हेर्न सक्नुहुन्छ गाइसहरू, मेरो मम्मीले तरुल निकाल्दै हुनुहुन्छ। उहाँ आमाले
हेर्न सक्नुहुन्छ यहाँ यी रोटी खानामा मम्मीले उहाँ लुकाउनु भयो, रोटी लुकाउँदै गरे।
आऊ आमा
मम्मी, मम्मी, मम्मी,
आउन
यस्तो
पिरो भयो।
ए बुबा के भनिछन् के?
मलाई देखाउनु, मलाई देखाउनु।
यस्ता
आमा रोटी
यहाँ तरुल खनिरहेछौँ हामीले, यति धेरैजना छौँ हामी यहाँ तरुल खन्ने मान्छे। यहाँ यति टाढा छ, यहाँ अझै देखिएन यसको पुच्छर,
झ्याम्मा फान्न पाऊ।
यति लामो तरुल फेरि बाबा हो। ए काटियो है, काटियो।
निकालिदिउँ यसलाई।
अब हामीले यहाँ तरुल
माथि आएर काटके
एकछिन काट्ने माथि।
तल के राखे हुन्छ के त्यो
यति हो र भन्नाले फेद त्यति हो,
त्यहाँबाट तेर्सिएर रहेछ कि फेरि
अनि त्यो नखन्ने।
त्यो पछि खन्ने त्यसलाई निकालेर
यति दुःख हुन्छ तरुल खन्न, खाना सुक्खा हुन्छ
खै त मैले के बल्ल खने मैले यो जिले त
यस्तो। यो
त्यो हात्ती पाइले त छिटो खनिन्छ होइन?
उति बेलै
ए नाम्नी जिले अरे झाँते अरे हात्ती पाइले यो अहिले खन्न लगाएको हामीले जिले हो।
खै आँसी आँसी खै
लौचा यत्रा यत्रा हुन्छन् तरुल,
ए तलतिर ठुलो छ भाइ अझै त्यो त्यत्रो भाँचियो
कति ठुल्ठुला छन्, कति ठुल्ठुला छन्।
फेरि अझै ठुलो
अझै ठुलो हुँदै गयो।
ठुलो भएको त जानु र।
हुन्छ साथीहरू, म
आमा त्यो आँसी त्यहीँ हाल।
यो तरुल बोकेर हिँडिरहेको छु।
यो के आऊ आमा।
यहाँ माथि
गिलास।
सक्नुहुन्छ साथीहरू, यिनी मेरी भदैनी हुन्।
आमा,
र यो भिडियो हेरेर लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला।
ए कान्छाको आइडिया त खतरा
फेरि पनि यस्तै यस्तै भिडियोको साथमा उपस्थिति हुने नै छौँ साथीहरू। त्यतिन्जेलको सम्मको लागि